अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ यो घर सुसिला दिदीको बनाउँदै थियौँ, तर अब यो घर यत्तिकै बस्ने भयो, नबन्ने भयो। किन भन्नुहुन्छ भने सबै कुरा पैसाले नै गर्दो रहेछ। र अहिले भर्खरै मात्रै मैले सुसिला दिदीलाई भेटेर चाहिँ यो घर अब यतिमै हामी राख्ने भयौँ, हामीसँग पैसा भएन भनिसकेपछि उहाँ पनि धुर धुर रुनुभयो। यो घरमा लाउने झ्याल ढोका पनि मैले सुरुमै भनेको थिएँ झ्याल ढोकाको पैसा पुगेको छैन भनेर, र अन्तसम्म नै पुगेन। अन्तिममा चाहिँ यसो प्लास्टिक मात्रै टाँगेर भनी राखौँ भन्ने हामीले सोच्यौँ। त्यो भन्दाखेरि एकदमै सुसिला दिदी पनि निकै भावुक हुनुभयो। र अब यो घर यतिसम्म बनिसक्यो, टिन आइसक्यो, काठ पनि आइसक्यो होइन, टिन लगाइन्छ, अनि त्यसपछि सबै कुरो हुन्छ। त बस मुनि ढलाइ गर्नको लागि 40 बोरा सिमेन्ट र झ्याल र ढोकाको लागि अनि प्लास्टर गर्नको लागि सिमेन्ट चाहिँ तल ढलाइ गर्न र प्लास्टर गर्न पुगेको छैन भने अनि झ्याल ढोकाको पैसा पुगेको छैन। अनि लगभग लगभग 1,50,000 जति, त्यति जति पैसा नभएपछि यो घर अब टिन चाहिँ लाइन्छ अनि त्यतिकै वाङ्गै त्यतिकै अब छोड्ने भयो भनेर चाहिँ दिदीलाई मैले भनेको थिएँ, सुसिला दिदीलाई। उहाँ एकदमै गुवा गुवा रुनुभयो है, कसरी सम्झाउने त्यो पनि अप्ठ्यारो भयो। टालेर चाहिँ उहाँलाई घर हामीले दिने निदो गऱ्यौँ भने ढोकामा चाहिँ पर्दा मात्रै झुन्ड्याउने, अब ढोका छैन, के गर्नु दिदी, त्यसो गर्दा हुन्छ?
त्यो होइन होइन, तपाईँहरू उठ्नुभएको छ एउटा समझदारीबाट होइन। मैले त के चाहन्छु भन्नु भनेदेखि यत्रो मेरो इष्टमित्र साथीभाइ र देश विदेशमा छ भनेदेखि होइन, यति र पुरा घर बन्यो भनेदेखि म त यो पुरै बनाउनु होस् कुट होस् न होइन, यति बनाउनु चाहने भनेदेखि म स्वर्ग गएछ हुन्छ भन्ने म चाहन्छु।
अब पैसा पुग्दैन अनि के गर्नु त?
पुग्छ, किन पुग्दैन, मेरो साथीभाइ छ, मेरो इष्टमित्रहरू छ होला होइन। अब अपुरो घर कसरी बनिन्छ?
हामीले चाहिँ के सोच्यौँ भने, यहाँ सुन्नु न, हामीले चाहिँ के सोच्यौँ भने अब पैसा सकियो होइन, काठको तिरेर अनि हजुर हजुर
हजुर, यो मलाई एक एक थाहा छ होइन। यो अब झ्याल ढोका त यो के सोको लागि मात्रै बनाएको हो र? यो भाँडाकुटी गर्ने ठाउँ होइन।
हो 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 हो
बनाएपछि मान्छेले इमान्दारी बनाउने हो र इज्जत पनि सबैको मिडियाको पनि रहोस् र देश विदेशमा भएको साथीभाइको पनि इज्जत रहोस्, हो कि होइन? हो कि होइन?
हो हो हो।
इज्जत रहोस् र एउटा मान्यता पनि हामीले पनि आमा बाउ हामी सम्झिन्छौँ, हो कि होइन? र मेरो हेर्नु दसैँ तिहारमा बस्ने ठाउँमा अब यो जुगभरिमा हामी कसरी बस्नु भन्नु न? मैले मेरो साथीभाइले ल्याएर खुवाउनु भनेको एउटा दुःख सुख पिठो धुलो होइन, खोले भए पनि खुवाउनु मलाई मन लागेको छ। तर यो घर चाहिँ अब अवश्य मेरो बनिन्छ भनेर म मेरो दिदी बहिनीहरूलाई, मेरो बल दाजुहरू हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ, नाम म जानिनँ होइन।
हामीले अघि हिसाब गऱ्यौँ कि तपाईँको चारवटा, सुन्नु न, चारवटा ढोका र पाँचवटा झ्याल छ होइन, अनि पाँचवटा झ्यालको चाहिँ तपाईँको 45,000 रुपियाँ आयो होइन, हामी उता हिसाब गऱ्यौँ।
हजुर हजुर, अब यहाँ अझै पुग्दैन, यहाँ सुन्नु न, पुग्नु। हजुर आयो, थाहा छ।
अनि चारवटा ढोकाको ठ्याक्कै 40,000 आयो।
हजुर
अनि झ्याल र ढोकालाई चाहिँदो रहेछ 90-95 हजार चाहिँदो रहेछ क्या।
चाहिन्छ।
अब हामीसँग त्यत्रो पैसा छैन क्या। र हाम्रो यहाँ विक्रम सर यहाँ आउनुहोस् त, म उहाँ अब दिनभरि यहाँ खटिराख्नु भएको छ होइन, म उहाँलाई नि भन्छु, के अरे यता यहाँ आउनुहोस् त, के अरे हजुर हजुर
यस्तो एउटा म बोल्छु, अब हेर्नु घर बन्यो, मेरो चित्त पनि बुझ्यो, तपाईँले धेरै नै मलाई सहयोग गर्नुभएको छ। अब यो घरमा चाहिँ एकदम राम्रो बनाएर बसौँ न। अब यो कसरी यो घरमा चाहिँ प्लास्टिक टाँगेर बस्ने हेर्नु त, बरु यही घरमा बस्दा हुन्थ्यो नि होइन। यति मलाई सहयोग गरेपछि पुरै सहयोग गर्नु पऱ्यो, हो कि होइन भन्नु न। यति सहयोग गर्नु मेरो आमा बाउ नै उहाँहरू हुनुहुन्छ भनेर मैले यो घर पुरा हुन्छ र दसैँ तिहारमा मैले मानेर बस्नु पाउँछु भनेर धेरै मैले आदर गरेको थिएँ, हो कि होइन भन्नु न।
अब यस हजुर हो हो हो। सम्पूर्णमा म यही दुःखको साथ यही जानकारी गरौँ। अब जे छ हामी त त्यही भन्ने हो होइन, हो कि भन्नु त।
ओ हजुर हजुर,
अब यहाँ अब तपाईँको काठमा लगभग लगभग काठको पैसा तिर्दा, चिराउनेलाई तिर्दा होइन, बोकाउनेलाई पनि दिनु पर्यो अझै, त्यो गर्दाखेरि काठमा पनि हाम्रो लगभग लगभग 30-40 हजार पैसा गयो होइन, बोक्नेलाई अझै महँगो छ होइन।
अँ अँ
अनि त्यसपछि के अरे सिमेन्टको त कुरै नगरौँ होइन।
यहाँ सुन्नु म भन्छु, यहाँ सुन्नु न म भन्छु।
हजुर
अब 5 मिनटको बाटो पछाडि पनि अब 15-20 रुपियाँ फुटले माग्छ भने हामीले अब नभएर हामीले कहाँबाट पैसा तिर्नु होइन। यो घर त पुरा हुन्थ्यो भने 5 रुपियाँ 5-10 मिनटको बाटो पछाडि पनि मान्छेले 20 रुपियाँ फुट माग्छ। फुट भनेको मलाई थाहा छैन भन्ने अनुसारले सुनेको। काठ पनि अपुरो छ, सिमेन्ट पनि पक्कै पुग्दैन। दसैँ तिहारमा यो घरमा पस्नुपर्दा म त भाग्यमानी भनेको त अभागी रहेछु क्या, त्यस्तो लाग्छ मलाई, हो कि होइन? यो घरमा कति राम्रो घर, यो यस्तो घरमा बसिन्छ भन्नु त। अब तपाईँले धेरै सहयोग गरिदिनु भएको छ मलाई र यो घरमा मलाई पस्नु मन थियो। यो घरमा बाँचेँ, दुईवटा जिन्दगी मैले लिएँ, एउटा म पास भएँ, अर्को नयाँ जिन्दगी पाएँ। मलाई घरमा बस्नु मन छ छैन, मच्छरले टोक्छ, झिँगाले खान्छ, हो कि होइन? यस्तो राम्रो घरमा बाहिर मात्रै सुत्नु बारे मेरो सास मजाले गएदेखि हुन्थ्यो भनेको। र पनि दिदी बहिनीहरूले मलाई यति सहयोग चाहिँ सिमेन्ट किन्ने पैसा होइन, र काठ काट्ने मान्छेलाई पैसा, लेबरलाई पनि पैसा पुगेको छैन।
हजुर।
र हाम्रो गाउँमा गरिब हुनु यति नमिठो रहेछ। हाम्रोमा धेरै मान्छे आउँथ्यो होला नि, किन आएन? पैसा नभएर। छ पैसा छ मान्छे, छैन पैसा छैन मान्छे रहेछ। अहिले आउँछ, कोही आउँदैन कोही पनि, हो किन? तपाईँहरू आउनुहुन्छ हो किन? तर मिडिया दाजुभाइहरूलाई म कसैलाई नराम्रो भन्दिनँ, मलाई यति सहयोग गर्नु, यति त मलाई आश छ। हेर्नु त, यति राम्रो घर बनेको छ, यो घरमा म पस्नु र बस्नु पर्ने मेरो स्वर्ग जानु त्यस्तै हुन्थ्यो। र पनि अहिले काठ पनि काट्ने मान्छेलाई पैसा पुगेको छैन, लेबर मान्छेहरू आउँदैन। छ पैसा छ गेडी छ मेरी, छैन गेडी आँखा टेढी
श्रमदानले काम गरिरहेको छ।
गऱ्यो। 4-3 चोटि भइसक्यो। उहाँले त अब यो लास्टमा सकिदिने भन्नुभएको छैन। र पनि अब आफ्नो गाउँको मान्छेले सहायता नदिकन त्यही हो, छ पैसा छ मान्छे, छैन पैसा छैन मान्छे।
अब यस्तो यो शनिबार चाहिँ श्रमदान आएर यहाँनिर तपाईँको टिन ठोक्ने कुरा छ हाम्रो होइन, फाइनल।
उहाँहरू आउनुहुन्छ। हजुर हजुर हजुर
र अब टिन ठोकेर भएन, अब यसलाई प्लास्टर गर्नु पर्यो।
गर्नुपर्छ।
अनि त्यसपछि प्लास्टर गर्दा पनि लगभग निकै सिमेन्ट चाहिन्छ होइन।
हजुर
अनि त्यसपछि यो भुइँमा ढलान गर्नको लागि पनि प्लस सिमेन्ट चाहियो होइन।
हजुर त्यही। र अब आवश्यकता के परेको छ भने एउटा सिमेन्ट धेरै होइन,
हजुर, लगभग लगभग 40 बोरा सिमेन्ट लाग्छ भन्ने अन्दाजी छ।
सिमेन्टको लागि र अनि
फेरि पनि कोठा ठुल्ठुलो छ मुनि।
ठुल्ठुलो छ यो। मैले चाहिँ एउटा के सोच्छु भने मलाई मन परेको इच्छा लाग्ने कोठा भयो होइन, म मरिहालेँ यति पनि लडीबडी जतै पल्टिँदा पनि मेरो सास राम्ररी घुम्ने गरी जाओस् न भनेर यो तपाईँले नै भगवान् तपाईँहरू हो र देश विदेशको नि सबै ठुलो भगवान् मेरो र पनि सुषमा ठुलो भगवान् र तपाईँहरू आउनुभयो र कमाउने र दिने उनीहरूको दुःख सासले कमाएको पैसाले मलाई यति सहयोग गर्नुपर्छ। अब यतिसम्म सहयोग गर्नु सक्नुहुन्छ होला भने चाहिँ अब यो सिमेन्टले पुग्दैन, यो काठलाई पनि पैसा दिनु पऱ्यो, इँटा ढुङ्गा पनि, इँटा त चाहिँदैन होला होइन।
होइन, पहिला र समुदाय पहिला पनि हामीले
अब म के जानकारी गराउँछु भने हामीले सहयोगी दाताहरूको नाम पनि भन्दै आएको थियौँ।
नाम त म झ्याप्पै आउँदैन फेरि।
अस्ति ज्ञानी बाबु महर्जन दाई हुनुहुन्थ्यो, उहाँले पनि 10,000 लाउनु भएको थियो। अस्तिको भिडियोमा पनि भनेको थिएँ, फेरि पनि भने। र यसरी नै सहयोगी दाताहरू चाहिँ अब 95,000 95,000 जति चाहिँ उहाँको लागि जुटाइदिनु भयो भने उहाँ साँच्चीकै उहाँले भन्नुभयो म यो घरमा बसेर म आनन्दले स्वर्ग जान्थेँ होला मरेर जाँदा पनि भन्नुभयो होइन। एकदमै यो मन पनि छोएर आउँछ यो कुराले गर्दाखेरि। र अहिले देशको अवस्था पनि एकदमै गन्डागोल अवस्था पनि छ। त्यो भएको कारणले गर्दा पनि उहाँलाई चाहिँ अब केही सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तर उहाँको घर बनाउँदै गर्दाखेरि अरू कविता तामाङको नि घर बनाउँदै थियौँ, कविता बहिनीको लागि भयो भने उहाँ चाहिँ यहाँनिर तपाईँ क्रिस्चियन पनि हो नि होइन? ए तपाईँ क्रिस्चियन हुनुहुन्न है।
होइन
र उहाँको लागि चाहिँ कहाँबाट हुन्छ, कसरी हुन्छ, यसो अभियान चलाइदिनु होला 95,000को लागि चाहिँ भनेर चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। त्यति भयो भने त हामी हाँसी हाँसी घर बनाइन्छ यहाँ।
हुन्छ होइन। हजुर म एउटा कुरा के भन्छु भने तपाईँले मलाई यो घर चुक्ता पुरा बनाइदिनु सक्नुहुन्छ होला होइन यो भनेर।
अब यस्तो हो हेर्नु है, अब हामीलाई टोटल पैसा कति चाहिन्छ भने तपाईँको झ्याल ढोकाको लागि मात्रै 95,000 चाहियो होइन।
हजुर चाहियो।
अनि त्यसपछि 40 बोरा सिमेन्टको कति हुन्छ होइन, हिसाब गरौँ। अनि त्यसपछि त्यो अब लेबरले त्यो प्लास्टर गर्नेले पनि त लान्छ नि होइन।
अब लेबरको पैसा दिएकै छौँ न हामीले होइन। अब यत्रो घर राम्रो बनेपछि अब प्लास्टिक टाँगेर बस्नु त कस्तो इज्जत जान्छ हो कि बनेपछि पुरै बन्नुपर्छ हो कि होइन?
अब मैले त के सोचेको भने अब पैसा कहीँबाट जुटेन भने चाहिँ यसो प्लास्टिकले भयो भने अब छेकेर बस्नु त पऱ्यो नि त होइन।
साथीले पानी सेक्नु त पऱ्यो, तर र यति तपाईँले सहयोग दिनुभएको छ भने अब यति नै पुरा गर्दै झन् राम्रो होइन।
झ्याल यसो छेक्नु त पऱ्यो।
अब मेरो दिदीबहिनीहरू दाजुभाइहरू छ होला, मलाई नाम आउँदैन, मेरो अमेरिकामा धेरै मान्छे छ होइन, तर सहयोग गर्नुहुन्छ पक्कै उहाँहरूले।
यो भिडियो हेर्नुहुने सबैजनालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म धेरै यति मलाई सहयोग गरिदिनु भयो भने अब यहाँ त कति छ
कहाँ छ अरे तपाईँको मान्छे?
अमेरिका अस्ट्रेलिया।
होइन एकछिन भन्नु त।
अब यति मलाई यो झ्याल ढोका बनाउने खर्च होइन, पुग अपुग्नु हामीले धेरै देऊ भन्नु मिल्दैन हो किन। तपाईँहरूको पनि उहाँहरूले कर्मचारी गर्नुहुन्छ होला, 5,000 10,000 होइन 15,000 500 भए पनि दिनुभएदेखि यो घर त पक्कै बनिन्छ नि होइन। र यो दसैँ तिहारमा मैले पनि इज्जत ढाक्नु छ। अब दुश्मनी शत्रु भन्नु हामीले सकिँदैन, कति छ होला कति छैन पनि, तर म हिँड्दिनँ डुल्दिनँ पनि, मान्छेमा मान्छे शत्रु धेरै हुन्छ। र मैले घरमा चाहिँ भित्र पस्नु पाएदेखि र मैले केही गर्छु भने मेरो आँट धेरै छ। र मेरो बाहिर हुने दाजुभाइ दिदीबहिनीहरूले होइन, अब म सिङ्दानी हो, तामाङनी होइन, तामाङ जातिले चाहिँ मलाई यसो सहयोग गर्दैथिन्। यो घरमा मात्रै पस्नु पाएदेखि चाहिँ म धेरै खुसी र यो घरमा लडीबडी गरेर मर्नु पाए चाहिँ आनन्द हुन्थ्यो भनेर धेरै सोचेको छ। नमस्ते।
ठिकै छ, तपाईँको यो कुरा पनि हामी राख्छौँ होइन। र हामीले चाहिँ अब यहाँ घर बनाउँदै गर्दाखेरि त्यही हो, अन्तिममा पैसा नै हो सबै कुरा। अब पैसा होइन, अब पैसाले नपुगेपछि लगभग लगभग अब हामीले के गर्ने, होइन।
सबै पैसा। हजुर
अब यसो सोच्यौँ प्लास्टिकले भए पनि यसो बारिदिउँ भन्ने भयो हाम्रो, र त्यो भएको कारण नभए अब यतिकै छोड्ने कुरा भएन, अनि प्लास्टिकले भए पनि यसो बारिदिउँ भन्ने खालको हाम्रो कुरा भएको छ हाम्रो टिममा चाहिँ। अब यो भिडियो हेर्नुभयो र कसैले चाहिँ सहयोग गरिदिनु भयो भने चाहिँ उहाँको घर फेरि कम्प्लिट हुनेछ भन्ने भन्छु।
त्यसरी हुँदैन। मेरो दिदीबहिनीहरू हुनुहुन्छ, मलाई अवश्य होइन कालो झ्याल नभने सेतो भए पनि जस्तो भए पनि एउटा काठकै भए पनि झ्यालमा त बस्नु दिनुहुन्छ कि भनेर मलाई धेरै आश छ, आश छ, दिनुहुन्छ, सहयोग गर्नुहुन्छ।
सहयोग हस् है।
यो कमेन्ट आउँछ नि पक्कै नै,
तपाईँ आशामा हुनुहुन्छ।
आशामा छु म। अब यति बन्यो भनेदेखि अब यो घर अपुरो कसरी बनाउनु होइन? यो त मरेको मान्छे आजकल त बिमारी हुँदैन नि, त्यस्तै नै हो यो, हो कि होइन?
हो हो हो।
पुरा बनाउनु तपाईँको सबैजनाको इज्जत रहन्छ, हो कि होइन भनौँ न। र यति मलाई सहयोग गरिदिनुहोस्। अब दिदीबहिनीहरू दाजुभाइहरू पनि धेरै छ अमेरिकातिर, मलाई नाम ठेगाना थाहा छैन। यति मलाई मेरो झ्याल ढोकाको लागि र होइन काट्ने मान्छेको पैसाको लागि होइन, अनि सिमेन्ट किन्नेको पैसा यति मलाई गराइदिनु, मलाई ठुलो मेरो तपाईँहरूलाई म के सम्झिन्छु नि, भगवान् मेरो आमा बाउ छोडेर होइन, माइती छोडेर तपाईँलाई म देउतै सरहरू मान्छु।
ठिक छ दिदी, अब तपाईँको हुन त हातको उपचार गर्न पनि निकै हामीले अब रोटी पेल्नु पर्यो होइन।
हजुर हजुर,
तपाईँको हातको उपचार भयो, अब तपाईँको घर बनाउनको लागि पनि हामीले निकै नै मेहनत गरे हो गर्न चाहिँ होइन।
गर्नुभएको छ।
अब तैपनि फेरि पनि यो भिडियो हेर्नुहुने सम्पूर्णले तपाईँलाई यो भिडियो हेर्ने बित्तिकै होइन, भाइ यो दिदीको घर जसरी नै कम्प्लिट गर्नु भनेर कसैले चाहिँ हामीलाई फोन गर्नुभयो अथवा हौसला दिनुभयो होइन, सहयोग गर्नुभयो भने हुन्छ।
मान्छेले यहाँ सुन, मान्छेले भन्छ होला यो कमेडी गरेर यस्तो बनाएको, तर होइन, मेरो आर्थिक अवस्था होइन देखेर नै मलाई सहयोग तपाईँहरू भगवान् आइदिनु भयो। काहीँ काहीँ नै भगवान् त लुकेको हुँदो रहेछ। मैले पहिले सुख पाएँ होइन, बिचमा दुःख पाएँ, अब मर्ने बेलामा आनन्द स्वर्ग घर जानु पर्यो। र यही नै सहयोग ठुलो हो। हामीले चोरेर ल्याएर सहयोग हुँदैन, दिएको चाहिँ हामीलाई पाप लाग्दैन, कसैले पनि लाग्दैन, दिएको त हामीले हात थाप्नुपर्छ, हो कि होइन? र म दिदीबहिनी के भन्छु, यति मेरो झ्याल ढोकाको लागि र काट्नेलाई पैसा होइन, अनि सिमेन्ट किन्नु यति दिनुभयो भनेदेखि
अब अहिले भर्खरै हाम्रो अमेरिकामा हुनुहुने जिम्बा लामा र सुक्रानी लामा हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँलाई दसैँमा नयाँ कपडा किनिदिनु भनेर 10,000 रुपियाँ पठाउनु भएको छ। के गर्नुहुन्छ, कपडा किन्नुहुन्छ कि त्यो पैसा यता घरमा लाउनुहुन्छ?
जिम्मा घरमै लाउने नि, अब के गर्नु, अब घर अपुरो, घर त बस्नु लुगा भनेको थोता थाम्रो लाएर बसिन्छ होइन।
हजुर, उहाँ हो
अब र पनि अब भएन भनेदेखि भएन भने यो झ्याल ढोकामा अँध्यारोमा बस्नु मन छैन हामीले, 10,000ले पुग्छ पुग्दैन, अब बाख्रै बेच्ने कुरा आएको छ। अब अर्काको अँध्यो भने भोलिपल्ट पालिदिन्छु होइन, पालेर सपोर्टमा अर्को दिन्छु। घर त अब बनाएपछि मलाई खुसी छ, मेरो घर बन्यो।
अनि त्यो एउटा बाख्रा बेचेर पुग्छ त?
अब तैपनि अब नपुग्यो भने के गर्नु, अब ऋण पान साथी कसैले साथीभाइहरू दियो भनेदेखि होइन, मान्छेले घर त हेरेर त छोड्दैन पक्कै नै।
हो।
र पनि अब
भनेपछि हाम्रो जिम्बा लामा र सुक्रानी लामा उहाँले धेरै ठाउँ यसरी नै सहयोग गर्नुहुन्छ होइन। उता कविताको लागि पनि कपडा किनिदिनु भनेर पठाइदिनु भएको छ 10,000 र तपाईँलाई पनि 10,000 दसैँ खर्च भनेर पठाइदिनु भएको हो होइन।
हजुर हजुर, म त होइन, म त घरमै लाउने हो।
अब होइन यो घरमै त्यो 10,000 लाउनुहुन्छ, लाउने भन्नुहुन्छ भने हजुर हजुर,
मलाई थोत्रा थाम्रे यसै लाएर बस्छ, यी अर्काले दिएको लुगा छ, आफ्नो नयाँ किन्नु सकिँदैन, यति पीडित छु म।
यो पनि अरूले दिएको यो लुगा पनि?
अरूले दिएको यो सबै सुषमाले दिएको लुगाहरू, आफ्नो लुगा छैन।
ए आफ्नो लुगा छैन अहिले?
अँ हो, तर मेरो घरमा चाहिँ म टुलुलु मर्दाखेरि चाहिँ यो ढोकामा बसेर हेर्नु पाएर शीतल चिसो ठाउँमा बस्नु पाएदेखि मलाई आनन्द हुन्छ, हो कि होइन?
ए आनन्द हुन्छ,
तर झ्याल ढोका चाहिँ अँधेरो र मान्छेलाई ढुङ्गाले हान्दाखेरि चाहिँ ढुङ्गा चाहिँ भित्र नपसोस् क्या,
नपारिदिनु। अँ अँ प्लास्टिक त प्लास्टिकमा त पसिहाल्छ।
पस्छ नि त्यो त अनिवार्य नै हो कि होइन भनौँ न।
ओहो हो, हजुर,
र यति दिदीबहिनीलाई के भन्छु, मलाई यति चाहिँ सहयोग गरिदिनुहोस्। तपाईँले मिडिया होइन, अब ख्याम बिकु विक्रमले पनि धेरै मलाई सहयोग गर्नुभएको छ।
ओहो ओहो हो, अँ
यसरी तपाईँहरूको अभार होला होइन, कहीँ जानु ठाउँ पनि होला, धेरै धेरै धन्यवाद तपाईँलाई दिनु सक्छु। तर दिदी बहिनीहरूले मलाई चिनेकोहरूले यति चाहिँ मलाई
यो भिडियो हेरेपछि सबैले चिन्नुहुन्छ नि तपाईँलाई, अस्तिदेखि चिन्नु भएको छ।
चिन्नुभएको छ। अब आउँछ मान्छेहरू बाइकमा बाटोबाट कति मलाई तपाईँ नि हात भाँचेको भन्छ होइन।
ए
अब मलाई फाल्टो पनि दिएको छ पैसा, 4 2 500 600 दिन्छ, तर मैले खाएको छुइनँ है त्यो पैसा। अब यहाँ काम गर्नेलाई चिसो खान्छु भन्छ, कोही गुड्का खान्छु भन्छ, अरू के खान्छु भन्छ, त्यो पैसा भनेको अब 200-300 छ होला, हो किन?
ए अँ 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 अँ
तर मैले खाएको छुइनँ भने 5 कसम होला यतिखेर भएको छ, चामल घरमा थिएर 5 किलो चामल त लिएर खाएको छु कि, नभए दिएको पैसा मैले एक रुपियाँ पनि चलाएको छुइनँ पनि, चलाएको छैन, सके पनि 200 कति छ होइन, त्यसरी खान तपाईँहरू नि 5 केजी अब भदेखि त छैन पो, सुकुम्बासी छैन, चामल छैन, तिउन छैन, आलु किनेको त्यहाँदेखि बाँकीमा।
ए सबै घरतिर गयो होइन? अँ कति कति केजी चामल ल्याउनु पऱ्यो? 5 केजी ल्याउनु भयो? ए भनेदेखि छैन? ए होइन, यसो गरौँ न, अब हामीसँग यही यो तपाईँको काठको पैसा तिर्ने पैसा छ, त्यसले चामल ल्याउँदा पनि हुन्छ, अलिकति केही हुन्न, एक बोरा ल्याइदिन्छौँ नि हामी।
हुन्छ, होइन, हुन्छ हुन्छ।
ल नभए म भोलि आउँदाखेरि एक बोरा चामल ल्याइदिन्छु।
तर दुःख पीडा यो मान्छेले कसरी यो गह्रो देखायो भन्छ होला कि आफ्नो पीडा मैले दुःख कमाउनु पाउँछु होइन।
ओहो हो।
म माइतीलाई पनि दुःख भयो भने म कहिले रोएर म जाँदिनँ, मेरो साथीहरूलाई म कहँदिनँ। जति पिर छ दुःख छ मनमा गुमाएर राख्ने हो। जति साथीभाइले भन्छ नि यो गुमाएर राखेपछि एक दिन उनीहरूको पनि देखिन्छ हो कि होइन। यस्तो म अर्काको म डुल्दिनँ घुम्दिनँ, गएँ डाइरेक्ट दोकान जाने हो, आउने हो, बस्ने हो। तर के भन्नु अब, तर मैले के भन्यो भने एउटा यति मलाई अघि हेर्छु, बिहान हेरेँ, हिजो मलाई धेरै सहयोग गरेको छ। यो झ्याल ढोका भएन भने त के घरको महत्त्व भयो त होइन, घरको महत्त्व भएन। अब त्यो कसरी प्लास्टिक टाङ्नु हो कि होइन? र यति
ठिक छ। अस्तिको उसमा प्लास्टिक टाङ्नु भएको थियो नि, हो त्यसरी नै टाङ्नुपर्छ अब।
त्यहाँ त हुँदैन त्यो।
मैले यस्तो उकाइदिएको थिएँ नि।
यो त तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ नि, कहाँ त्यो त स्थगित रहेको नि घर, अब यो त रह्यो। अब
हुन्छ, सम्पूर्णमा यही म अनुरोध गर्न चाहेँ, उहाँको लागि लगभग थप सिमेन्ट र झ्यालडोका लगभग मेरो विचारमा 1.5 लाख जति भयो भने।
बलमाइला चाहिँ भन्नु थियो नि, अमेरिका भएको
बलमाइला को बलमाइला? बल सुब्बा? ए अस्ति पनि पठाइदिनु भएको थियो नि, अनि उहाँले के फेरि पठाइदिनुहुन्छ अरे त?
38। त्यो भन्नु न तपाईँहरूले
हो? तपाईँको चाहिँ को पर्ने?
दाजु
ए दाजु हो? ए उहाँलाई अब उहाँले नै एकजनाले मात्रै सधैँ दिएर पनि सक्नुहुन्न नि त, सबैजना जुट्नुपर्छ क्या यो काममा, अनि मात्रै हुन्छ है।
दिनुहुन्छ।
र सबैजनालाई म यही भन्न चाहेँ, आफू आफ्नो ठाउँबाट के कति हुन्छ सकेको सहयोग गरेर चाहिँ यो घर चिटिक्कै सकेको चाहिँ बनाएको देखाएको हेर्न पाऊँ, तपाईँहरूमा त्यो भिडियो राख्न पाऊँ, म यही अनुरोध गर्दै बिदा हुन चाहेँ। हस्त, नमस्ते।